यो हो शाह सम्बन्ध भनेको। यो किताब सरकारलाई देखाउन कृष्ण बजगाईजी आइपुग्नु भएको छ बेलायतदेखि। आफ्नो किताब पहिले देखाउनु भयो, अब हाम्रो किताब देखाउनु भयो। हुन्छ, आसन ग्रहण गरिदिउँ, बसिदिउँ, दाजुहरू सबै बसिदिउँ। दाजु आउनु भएको छ, भर्खर देखिरहेको छु। त मैले भन्न खोजेको कुरो के हो भने सरकारले हामीलाई 5 लाख दियो, हामीले यति सुन्दर कृति सिर्जना गर्न सक्यौँ। अब यो कृतिमा के छ त अहिले डाक्टर खगेन्द्र लुइटेलले भन्नुहुनेछ, तर कति समृद्ध विधामा रहेछौँ हामी। झुक्किएर पनि भने 1550मा त राजा गगनीराजको यात्रा लेखिसकिएको रहेछ र लेख्ने मान्छे रहेछन् करवीर रावल। तिनै करवीर रावललाई समर्पित गरिएको छ यो कृति। र त्यस्तो कृति करवीर रावलबाट सुरु गरिसकेपछि हामी आएर छौँ र पहिल्यै पेजमा त्यो सबै राखेको हामीले खोजेका छौँ, नसक्नेहरू छौँ। पहिले त त्यसमा त्यो फोटो हाल्नु पर्यो, अहिले पढ्नै नसकिने लिपि छ, अनि त्यसमा के भनेको हाल्नु पर्यो, भावार्थ गर्दा त 150 पेज जति त्यही किताब हुने रहेछ। तर रमाइलो कुरो के छ भने त्यसमै ठ्याक्कैसँग तलका कुनी के जति खत्रीले कुनी कहाँका देउवालाई मारेछन् बाट सुरु हुन्छ, अनि राजाको कचहरी बसेकोबाट सुरु हुने। कस्तो अचम्मको न्याय प्रणालीको इतिहास पनि त्यसले देखायो। त्यो खोज्दै खोज्दै ल्यायो। अनि 1600 पूर्वमा कास्कीका राजा को थाहा छैन, तिनका छोरो नारायण शाही भन्ने रहेछन्, तिनलाई केटी खोज्नलाई एउटा पण्डितलाई पठाए। सुदूर पश्चिमदेखि मानसरोवरसम्म उसले केटी खोज्दै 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 गयो। त्यो केटी खोज्दै जाँदा कुन कुन दरबारका राजकन्याहरू कस्ता कस्ता रहेछन् भन्ने कुरो थाहा पाउने क्रममा त पाल्पाली राजा मणिमुकुन्द सेनकी कान्छी छोरी बागलुङे राजा भिनाजुसँग पहिला आएकी रहेछन्, त्यो समेत त्यहाँ देखियो। यस्तो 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 चिजहरू खोज्दै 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 अहिले सबभन्दा पछिल्लो मान्छे आस्था भट्टराई, सबभन्दा सानी मान्छे सत्यमोहन जोशीबाट सुरु गऱ्यौँ हामीले। अहिलेको खण्ड चाहिँ त्यहाँसम्म 3-4 आस्था भट्टराई नानी हुनुहुन्छ यहाँ?
उठ्नु पर्यो नि त।
ल, हाम्रो सबभन्दा कान्छो सदस्य। यो किताबमा पढ्नका लागि चाहिँ के छ भने नियात्रा समाज नेपालको आजीवन सदस्य हुनैपर्छ। यो मभन्दा अघिल्लै कार्य समितिले गरेको निर्णय हो। आजीवन सदस्य हुनैपर्छ र नियात्रा विधामा घटीमा एउटा किताब निस्केकै हुनुपर्छ। त्यसै सदस्य हुन पाऊँ भनेर 5000 तिरेर हुँदैन। त्यसैले यो विषयवस्तुले यस्तो भएको हो। र अहिले यो विमोचनको सन्दर्भमा म किन उठेको भने तपाईँहरूले 5 लाख दिनुभयो, हामीले किताब छाप्न सक्यौँ, हामीले केही गर्न सकेको त होइन नि। तपाईँहरूको मद्दत, सरकारले मद्दत गरिदिएपछि न, सरकारले वृद्ध भत्ता बाँडिदिएपछि न बुढाबुढीले खाना खाएर छन्, सरकारले वृद्ध भत्ता बाँडिदिएपछि न छोरा बुहारीले हेपिएर हिँडिरहेछन्, छोरी ज्वाइँले माया गरेर छन्। यो त सिधै सम्बन्ध त यस्तै हो नि। त्यो भएकोले गर्दाखेरि के भने तपाईँहरूले दिनुभयो, हामी त केही गर्न सक्दैनौँ, हामी त तपाईँहरूलाई गाली पनि गर्दैनौँ, केही पनि गर्दैनौँ, राम्रो कुरो गर्छौँ, राम्ररी मद्दत गर्नुभएको छ भनेर भन्छौँ, हामी खुसी छौँ। समुद्रको पानी उठाएर समुद्रलाई नै अर्घ चढाए जस्तै त्वदीयं वस्तु गोविन्दम तुभ्यमेव समर्पय, जसले यो कृति समर्पित गर्नुभयो त्यो कृति तपाईँहरूलाई नै उपहार भयो। त्यही भन्नलाई मात्रै आएको म यहाँ।